तपाईँले जसरी अहिले पक्राउ पुर्जी रास्वपा सभापति रवि लामिछानेमाथि भइसकेको अवस्था छ कास्कीमा,
होइन, यसरी होइन। पक्राउ पुर्जी कुनै पार्टीको सभापतिलाई गरेको जारी भएको छैन।
तर आज उहाँ जिम्मेवारी त त्यही रास्वपाको सभापति पदमा हुनुहुन्छ नि।
यो प्रचार गर्न भएन। तर त्यो होइन, त्यसरी बुझ्नु हुँदैन। विषयलाई यसरी छुट्याएर बुझ्नु पर्यो सरोजजी। पक्राउ पुर्जी चाहिँ सहकारी ठगी प्रकरणमा संलग्न भएको व्यक्तिलाई जारी भयो, तर त्यो व्यक्ति चाहिँ एउटा पार्टीको सभापति परेछ क्या, त्यो दोस्रो कुरा हो। हामीले यसरी छुट्याएर बुझौँ न, कुनै पार्टीको सभापति भएको हुनाले उसलाई चाहिँ नि पक्राउ पुर्जी जारी भयो भनेर प्रचार हुन त भएन नि।
आज त्यो पद र व्यक्ति र त चिनी र पानी घोल्ले जस्तै घोलिएको हुन्छ होला नि सायद।
होइन, हो, घोलिएको हुँदैन। पदीय भूमिका छुट्टै हो, व्यक्तिको भूमिका छुट्टै हो।
अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हजुर,
त्यो पार्टीको भविष्य, स्वयं उनकै अब राजनीतिक भविष्य, त्यसरी एउटा विद्रोहको पुराना राजनीतिक दल र नेताको विद्रोहमा जन्मेको पार्टीको नेतृत्व गरिरहेको अवस्था छ। यो बाटोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
पहिलो कुरा विद्रोहमा जन्मिएको होइन, यो चाहिँ एउटा स्टन्टबाजीबाट जनतामा रहेको असन्तुष्टिको बिचमा खेलेर कलाकारहरूले जन्माएको एउटा समूह हो। त्यो चाहिँ कुनै सिरियस जमात होइन, सिरियस टिम होइन, कुनै राजनीतिक मुद्दा बोकेको टिम होइन।
तर सदनको चौथो ठुलो दल त हो नि सर।
के नेताहरूलाई, म भन्दैछु, नेताहरूलाई गाली गर्दा गर्दै त्यसपछि कहिलेकाहीँ चाहिँ गाली गर्ने मान्छेले आफ्नो योग्यता देखाएर भए त होइन नि त, अर्कालाई अयोग्य देखाएर देखाउँदै देखाउँदै कोही योग्य हुन्छ र भने जम्मै कुरा एउटै, अनुहार मात्रै फरक भएर चाहिँ नि विकल्प हुन्छ भने। त्यसो भएर यो विकल्प विद्रोह केही पनि होइन। एउटा असन्तुष्टि भारतमा चाहिँ एकचोटि के भएको थियो भने सरोजजी, आसाममा यसै गरी चाहिँ नि ठिटाहरूले केटाहरूले चाहिँ नि ठुलो विद्रोह गरे, सङ्घर्ष गरे, आन्दोलन गरे। त्यहाँ चाहिँ त अझ आन्दोलन भएको थियो, त आन्दोलनको जगमा नि खडा भएको होइन। आन्दोलन गरेर जन्मे एकदम चाहिँ नि प्रफुल्ल कुमार महन्त भन्ने व्यक्तिले झनै 2/3 बहुमत ल्याएर सरकार बनाइदियो आसाममा। अब यसैले गरी खान्छ भन्ने ठानेको थिए। अब भारतको राजनीतिको विकल्प नै यही यस्तै शक्ति बन्छ भनेको थिए। आज बिउ खोज्दा नि भेटिँदैन, त्यो अति भर्खरको कुरा थियो होइन। यस्तो आवेगमा उत्पन्न हुने कुराहरू भनेको त्यसलाई हामीले पानीको फोका मान्नुपर्छ। पानीको फोकाको आयु भनेको अर्को धक्का नआउन्जेलसम्म गोलो भएर बग्छ, एउटा धक्काले हानेपछि जान्छ। त्यस भएर कुनै त्यस्तो छैन।
तपाईँले त यसलाई कुन आधारमा जवाफ दिनुभयो भने यसको कार्य सम्पादन, नीति, विधान, यसको जो डेमोक्रेटिक क्यारेक्टर त्यसमा। तर अहिले त अझै प्रधान विषय यसभन्दा अगाडि के आइपुगेको छ भने तपाईँले व्यक्ति बन्न रुचाउनुभयो, मैले चाहिँ त्यो व्यक्तिले सम्हालिरहेको जिम्मेवारीसँग पनि जोडेर मैले भनिरहेको छु भने स्वाभाविक रूपमा पार्टी सभापति अब नेतृत्व गरेको व्यक्ति अब प्रतिवेदनकै आधारमा हेर्ने हो भने जेलसम्म पुग्नुपर्ने अवस्था बन्यो भने त्यो पार्टीको भविष्य चाहिँ के हो त?
पार्टी भएको भए सिद्धान्त, विचार, दर्शन, गन्तव्य, प्रतिबद्धता, इमान्दारी भएको भए त्यो पार्टी जीवितै रहन्थ्यो, केही फरक पर्दैन। कोही एउटा व्यक्ति गएर भन्न मिल्थ्यो। एउटा व्यक्तिले आवेगको भरमा चाहिँ नि कुनै के के पेसा के के काम गर्दा गर्दै मान्छेले उचालेर राजनीतिमा ल्याइदिएर चाहिँ नि गयो, ख्याल ख्यालमै चाहिँ नि विभिन्न पोजिसन पनि प्राप्त भयो होइन, विभिन्न खालका जिम्मेवारी प्राप्त भएपछि यो रातारात उत्पन्न भएको चिज परिस्थिति हो।
दुई दुई पटक उप प्रधानमन्त्री
जसरी उत्पन्न भएको सामान्य प्राकृतिक नियम के हुन्छ भने कुनै पनि चिजको उत्पत्ति जसरी भएको हुन्छ त्यसको आयु त्यसमा निर्धारण हुन्छ। 3 वर्ष लगाएर उम्रिने बिरुवाको आयु लामो हुन्छ, अनि अहिले रोपेर एकछिनपछि उम्रिने बिरुवाको आयु चाहिँ छोटो हुन्छ क्या। यो प्राकृतिक कुरा हो।
भनेको तपाईँले यस पार्टीको भविष्य पनि त्यति लामो देख्नु भएको छैन
मैले त्यतापट्टि चिन्तै गरेको छैन, चिन्तन पनि गरेको छैन, त्यहाँ केही पनि देख्दिनँ म।
भनेको तपाईँले त्यति त्यो सिरियसली हेर्नु नै भएको छैन।
त्यो एउटा रियाक्सन हो, त्यो एउटा चाहिँ रियाक्सन स्वरूप मानिसहरूले भोट हाले, यही होला विकल्प, यही हुने हो कि भन्ने ठाने। मानिसहरूलाई वितृष्णा थियो, निराशा थियो, अर्थात् नेताहरूलाई एकचोटि सबक सिकाउन मन थियो। त्यो जम्मै प्रकारको मिश्रण भयो अनि एउटा चाहिँ होइन शक्ति नै जन्मियो क्या हो जस्तो भएको मात्रै हो। यो त्यसरी शक्ति बनिसकेका छैन। कुनै बेग्लै नौलो विचार दर्शनमा आधारित समूह होइन। विकास गर्न पनि सकेन, विकास गर्न पनि खोजेन। अब अहिले नै भन्नुहोस्, पार्टी भएको भए, यदि यो नयाँ विकल्प भएको भए यसले गर्नु पर्थ्यो के त भनेपछि, ल सभापतिजी तपाईँ अहिले यो अग्नि परीक्षामा तपाईँ उत्तीर्ण हुनुहोस्, हाम्रो शुभकामना छ, तपाईँले यो अनुसन्धान प्रक्रियालाई सघाउनुहोस्, पार्टी हामी चलाउँछौँ, पार्टी तपाईँको पार्टी, तपाईँको इनिसिएसनमा बनेको पार्टी हामी जोगाउँछौँ भनेर भन्नु पर्थ्यो। र त्यो भनेको भए त्यसले दिने मेसेज हो यो चाहिँ यिनीहरूमा चाहिँ अब परिपक्वता आएछ है, यिनीहरूले पार्टी चलाउन सक्छन् है भन्ने विश्वास हुन्थ्यो। गर्यो के त भन्दा उस्तै होइन, त्यतिको जुलुस त दीपक मनाङी पक्राउ पर्दा नि भयो नि, थाहा छ कि छैन तपाईँलाई?
हुन त यो कानुनी प्रश्न होला, अब उनलाई पक्राउ भइसके पछाडि हिरासतमा होला, त्यस पछाडिका विभिन्न प्रक्रिया होलान्, हुन त यो कानुनी विषय हो।
हजुर,
तर तपाईँ नेपालमा राजनीतिक व्यक्तिलाई कानुनी कारवाही हुने कुरा र त्यो कानुनी कारवाहीसँग मिसिने राजनीतिक कुराहरूलाई हेर्दाखेरि चाहिँ उनको कारवाही प्रक्रिया कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
यदि हस्तक्षेप भएन, राजनीतिक हस्तक्षेप भएन, बाह्य या आन्तरिक भने कानुनी प्रक्रिया जसरी सहकारीका अरू ठगहरूलाई अगाडि बढाएको छ त्यसै गरी बढ्छ, उनीहरूले सजाय भोग्नुपर्ने अवस्था देखिन्छ। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ कानुनी प्रक्रियामा जाँदाखेरि उहाँहरू उन्मुक्ति पाउने सम्भावना कम देखिन्छ।
बाहिरबाट हेर्दा
देशै बनाउँछु म चाहिँ, देश बनाउँछु म, अरू साधारण मानिस जस्तो आफ्नो लागि मात्रै बाँच्ने होइन, म अर्काको लागि बाँच्छु भन्ने मान्छेले चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। अनि फलानु त्यसले चाहिँ नि यसरी भ्रष्टाचार गरेको छ, उसलाई चाहिँ कारवाही नगर्ने मलाई मात्रै भन्ने, अनि जे विवाद आउँछ, जे प्रश्न उठ्छ यो त मलाई थाहै थिएन भनिदिने, त्यस्तो केटाकेटीपन पनि चाहिँ यस्तो पनि राजनीति हुन्छ भने राजनीतिक व्यवहार हुन्छ? हुँदैन। त्यसैले यस्ता कुराहरूले के देखाउँछ भने यो समूह, यो टिम जे देखा पर्यो परिस्थितिले जन्माएको प्रतिक्रिया मात्रै हो। प्रतिक्रिया भनेको स्थायी हुँदैन, प्रतिक्रिया भनेको एउटा छोटो समयमा बास विषयको निम्ति रहन्छ, त्यसपछि फेरि नयाँ परिस्थिति आएपछि यस्ता चिजहरू बिर्सिन्छन्।
क्षणिक हुन्छ, कुनै एउटा विषयको निम्ति हुन्छ। अहिले त यो रास्वपाको मूल्याङ्कन
र यसमा कानुनी प्रक्रियामा गयो भने, जान सक्यो भने जान्छ, मलाई लाग्छ अब सुरु पनि भयो, गयो भने एउटा सामान्य अरूलाई भए जस्तै कारवाही हुन्छ र त्यसमा हस्तक्षेप नहोला जस्तो लाग्छ।
उनी जेल जीवनसम्म पुग्छन्
तर पहिला एउटा कुरा सरोजजी, म तपाईँ जेल जीवन अनि अरू सहकारी ठगहरू चाहिँ कहाँ मामु घर बसिया छन् त भने, अरू पनि बसिया त जेलमै हो नि, त्यस्तो होइन नि।
होइन? नेपालमा त राजनीति गर्नेहरूलाई फेरि विशेष केही सुविधा होला कि भन्ने।
होइन, राजनीति गर्नेहरू नै पनि बसिया छन् जेलमा, राजनीति गर्ने मानिसहरू नै जेलमा बसिया छन् अरू पनि।
तपाईँ यो राजनीतिक, यो माफ गर्नुहोला, यो सहकारीको प्रतिवेदन अहिले जसरी पक्राउ पुर्जी यी सबै कुराहरूलाई हेर्दा र एउटा वरिष्ठ पत्रकारको आँखाबाट हेर्दा चाहिँ अदालतसम्मको यात्रा चाहिँ तपाईँले निश्चित देख्नुहुन्छ?
निश्चित देख्छु म। यसबाट अब पछाडि फर्किने अवस्था ठाउँ केही पनि देख्दिनँ म, देख्दिनँ।
देख्नुहुन्न?